प्रमोद भनेर चिन्छ मलाई मान्छे धेरै जसोले। यो बैतेश्वर गाउँपालिका वार्ड नम्बर 4 यो झकरपुर भन्ने ठाउँ पर्छ। मैले मौरी त बच्चादेखि नै मलाई रहर लाग्थ्यो। मैले स्कुल पढ्न जाँदाखेरि थोरै 2 महिना जति मौरी भेट्टाएर लिएर आएको थिएँ। अनि त्यसभन्दा पछाडि यो चाहिँ पुरानो मुढे घार अथवा खोपामा राखेर मैले यसलाई राखेँ। त्यसभन्दा पछाडि मलाई यसबाट आम्दानी भन्दा पनि यसबाट रहर लाग्यो कि यसलाई अलिक बढी बढाउनु पर्यो भनेर। अनि एकजना टुकीबालाई मैले चाहिँ लिएर आएँ। टुकीबालाई लिएर आएर यहाँ पुरानो घर थियो मेरो, यो पुरानो घरको खोपाबाट निकालेर मैले आधुनिक घरमा सार्न लाएँ। मैले त्यो हेरेँ।
कति सालतिरको कुरो हो हजुरको यो?
यो चाहिँ 52-54 सालतिरको कुरा हो, 52तिरको कुरा हो। अनि त्योभन्दा पछाडि चाहिँ सारेपछि अनि फेरि बिस्तारै बिस्तारै भूकम्पसम्ममा 30-35वटा बनाएँ। अब तालिमको गरिनँ मैले, त्यतिकै यहीँ मार्दै सिक्दै गरेँ। अब पछाडि चाहिँ अब अलिकति व्यावसायिक रूपमा भूकम्प गइसक्यो भन्दा पछाडि सबै मौरीको घार 30-35वटा थियो, सबै चाहिँ बिग्रियो, सिद्धियो, त्यो नाश भयो। अनि एउटा घार मौरी आयो, आउँदाखेरि त्यसले 18 केजी मह दियो मलाई। एउटा घार मौरीले मलाई 18 केजी मह दिएपछि मान्छेको माग बढी आयो मौरी के अरे महमा। आएपछि अब आयस्रोतको खानी चाहिँ यही रहेछ भनेर मैले यसलाई 70 सालमा मैले 71 सालमा फर्म दर्ता गरेँ र 74 सालबाट मैले व्यावसायिक रूपमा यसलाई लगाएँ। यो मौरी चाहिँ मैले पालेको एपिसेराना भन्ने मौरीको जात हो यो। अनि अब अहिले 350 भन्दा माथि 400को हाराहारीमा मौरीको घारहरू छन्। यसबाट म वार्षिकको चाहिँ कम्तीमा पनि 5 देखि 6 लाख रुपियाँ मेरो सबै खर्च कटाएर इन्कम हुन्छ, मेरो घारै बन्छ। मैले चाहिँ यो मौरी सिकेर मैले 3टा चाहिँ कोर्स पुरा गरेर आएको छु, एउटा 7 दिने, एउटा 15 दिने र एउटा 1 महिने कोर्स पुरा गरेर आइरहेको छु। र यसलाई मैले अहिले चाहिँ मौरी म तालिम चाहिँ म सोलुमा दिइरहेको छु, रामेछापमा, खोटाङ अनि दोलखा सिन्धुपाल्चोकमा चाहिँ दिइरहेको छु तालिमहरू पनि। अनि अहिले जुन चाहिँ विशेष चाहिँ दोलखा जिल्लाकै भीमेश्वर, बैतेश्वर अनि सैलुङ अनि यो के भन्छ कालिन्चोक अनि बिगुसँग मैले तालिम पनि र मौरी पनि वितरण गरिदिरहेको छु। अब यसको मूल्य चाहिँ म अवस्था अनुसार, व्यावसायिक मान्छे व्यक्तिहरू अनुसार अथवा संस्थाको नियमअनुसार 8,500देखि 9,000सम्म मैले लिइरहेको छु। म प्रति घारको, मसहित घारको, खाली घारको मैले 3,000, 3,200, 3,500 त्यसरी दिइरहेको छु।
प्रति घार? हजुर।
र 1 केजी मह मैले देख्दाखेरि स्पेसल कुटसहित भएको औषधिको रूपमा प्रयोग गर्ने मान्छेलाई मैले 1 केजी महको 1,500 रुपियाँमा मैले दिइरहेको छु अहिले भर्खरै। अनि यसरी गर्दा गर्दै अब विदेशै नै खासै पर्दैन। अब यो चाहिँ वन जङ्गल बढ्दै गइरहेछ, मान्छेको चाहिँ मान्छे विस्थापित भएको कारणले वन जङ्गललाई सदुपयोग गर्नलाई र आय स्रोतको खानी बढाउनलाई एउटा मौरी पालक पनि नेपालको किसानहरूलाई सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा ठाउँ हो होइन, अथवा एउटा व्यवसाय हो। त्यो भएको कारणले मैले चाहिँ यसैलाई विशेष ध्यान दिएर यसलाई अब मैले कति सक्छु 700-800 हजार घार कति सकिन्छ त्यसलाई व्यवस्थापन गर्ने भनेर लागिरहेको छु। अब मेरो घार पनि आफ्नै कम्पनीले बनाउँछ, यहीँ सबै यहीँ बन्छ।
हजुर।
र यसरी नै सबै किसानलाई अहिले चाहिँ टोटल्ली बैतेश्वर र दोलखा जिल्लाका धेरै ठाउँमा चाहिँ मैले निःशुल्कै तालिम दिइरहेको छु। मैले उहाँहरूलाई निःशुल्क।
अनि सरकारले सब्सिडिज पनि दिन्छ के अरे, केही पाउनु भएको छ छैन अहिलेसम्म?
अब अहिलेसम्म पोहोर बैतेश्वर गाउँपालिकाबाट चाहिँ अब त्यो प्रदेशबाट आएको कताको पैसा चाहिँ हो 5-7 लाख रुपियाँ एउटा यो थेरापी घर बन्दैछ त्यसको लागि हालिदिएको थियो। अनि त्यसको पुरा भएन, आधी मात्रै बन्यो। अब बन्ने क्रम छ। यसलाई चाहिँ थेरापी घर चाहिँ यसैपालि पनि बन्छ। अब मैले सबै थेरापी घर भनेको चाहिँ भित्र मौरी चाहिँ आफू सुत्ने खाटामुनि राख्ने, खाटामुनि राखेपछि त्यहाँ चाहिँ जाली राखेर सिसा राखेर त्यसमाथि सुत्ने, त्यसबाट आउने त्यो विभिन्न जडीबुटीको महहरू, त्यहाँ पोलन कुटहरू चाहिँ त्यसबाट आउने चोपहरू, त्यसको चाहिँ बास्ना लिने, पुरै बन्द गरेर त्यो मौरीको चाहिँ भरि घार राखेर त्यो चाहिँ एकदम सक्सेस घारहरू राखेर त्यसबाट लिने, बास्ना लिने अनि दम रोगीहरूलाई चाहिँ विशेष उपयुक्त हुने रहेछ।
के के हो यो थेरापी घर भने? हजुर।
त्यो भएकोले थेरापी घर चाहिँ त्यहाँबाट भरि घार भएकोबाट अक्सिजन लिने पनि वातावरण बन्छ। त्यो खालको ट्रायल गर्दैछु सर म।
अनि।
घार चाहिँ यस्तो अहिले विभिन्न व्यवसायीहरूले चाहिँ मैले रामेछापमा एउटा भेट्टाएँ, रामेछापको भुजीपिर्तीतिर चाहिँ घार ल्याउने घार, मौरीको घार तलतिर सानो पातलो पलाइ हालेर झुक्याउने हिसाबले बनायो। त्यो चाहिँ 6 महिना 1 वर्षमा कुहिन्छ, त्यो चाहिँ जाडोको हिसाबले अति पातलो भयो। अनि त्यहाँ बिचमै फेरि एउटा चाहिँ त्यो तल्लो मह कक्षमा चाहिँ तार हुनु राख्नुपर्ने तार चाहिँ एकदम त्यो बेन्डिङ कालो तार राखिरहेको छ कसैले, कसैले त्यो खिया लाग्ने तार राखेको छ, कसैले बिचमा मह खानको लागि बिचमा लिस्टी पनि राखिरहेको छ। यी चिजहरू गलत छन्। यसलाई चाहिँ जम्मा 2टादेखि 3टा एकदम त्यो चाहिँ एल्युमिनियम पाराको तार चाहिँ त्यहाँ राख्ने र यो चाहिँ कम्तीमा पनि 1 इन्च 2 लाइन घारको साइज हुनुपर्छ, कम्तीमा पनि 1 इन्चभन्दा तल हुनु हुँदैन, फिनिसिङ गर्दा 1 इन्च हुनुपर्छ र माथिको प्लाईको ढक्कन पनि बाक्लो हुनु पर्यो र यसको चाहिँ प्रवेशद्वार पनि 3 इन्च र 5 इन्चको मात्रै हुनुपर्छ र यो बाक्लो घार हुनुपर्छ। त्यसमा पनि अब यो छिप्पिएको र कलिलो भन्दा पनि छिप्पिएकै घार चाहिँ रुख चाहियो। अब अहिले यहाँ टुनीको बन्छ एउटा घार।
अर्को कुरा पहेँलोको बनिरहेछ, अर्को घर उत्तिसको बनिरहेछ होइन। विशेष चाहिँ यसलाई अझै मैले अन्दाज गरिरहेको छु, यसलाई चाहिँ यो पानीको आवाज पनि आउनु नदिनु पर्ने हुन्छ। यस चाहिँ बाहिर ठुलो एउटा घार चाहिँ टहरो जस्तो बनाउने सानो बक्स टहरो, त्यसभित्र मौरी राखेपछि माथि त्यो घारमाथि पानी चाहिँ ले असर नगरोस्, टाङ टाङ टुङ नगरोस्, यसलाई चाहिँ आवाज रहित बनाउनु पर्ने रहेछ भन्ने चाहिँ मैले अनुमान गर्दैछु। यसलाई के के गर्दाखेरि यो विस्तार गर्न सकिन्छ त्यो खालको मैले हिसाबमा लगिरहेको छु। तर अब यसको चुनौती चाहिँ अरिगाल नै हो, अनि बच्चा कुहिने रोग नै हो र हुल निर्यातको समस्या हो, अनि घारहरू पातलो हुन नै हो विशेष चाहिँ। र व्यवस्थापन भनेको अब यो जस्तै साउन र भदौमा कृत्रिम कुट, पुस र माघमा कृत्रिम कुट र आराको व्यवस्थापन गरिएन भने मौरी छैन। तर फेरि मौरी पाल्ने किसानहरूले कम्तीमा पनि 30% भन्दा माथि चाहिँ नबुझिकन मौरी नपाल्दा हुन्छ, किनभने यो चाहिँ एकदम अस्पष्ट भएको कुरालाई भैँसी जस्तो, बाख्रा जस्तो, अरू तरकारी खेती गरे जस्तो होइन, यो चाहिँ पुरै वैज्ञानिक छ। यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ। यो अरू जस्तो यो कमजोरीपन गरेर मलाई हालिहाल्छ, म हालिहाल्छ, नहालिहाल्दैन, म खान पाइहाल्छु, जति हाल्छु त्यति खान्छु, यो चाहिँ होइन। यसको व्यवस्थापन गर्ने, यसको आयु 42 दिन हुन्छ जम्मा मौरीको, रानीको 2 वर्षदेखि 5 वर्ष हुन्छ, भाले मौरीको 62देखि 64 दिन हुन्छ। अब यो चाहिँ पुरानो यात्रा चाहिँ नयाँ यात्रा सुरु नहुने भने पुरानो यात्रा चाहिँ अन्त्य हुन्छ। त्यो भएको कारणले मौरीलाई सधैँ अपडेटेड गराएर राख्नलाई यसलाई हरेक चिजको व्यवस्थापन गर्नुपर्छ, मात्रै अनि यो व्यवसाय सफल हुन्छ।